ज्यान मुद्दामा उच्च अदालत जनकपुर वीरगञ्ज इजलासबाट सफाई पाएका कांग्रेस नेता अफताब आलमविरूद्ध पुनरावेदनमा जान माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले महान्यायाधिवक्तालाई पत्र लेखेकी छन्। उच्च अदालतको फैसलाले पीडित तथा सर्वसाधारणलाई मर्माहत र आक्रोशित बनाएको भन्दै उनले आज महान्यायाधिवक्तालाई पत्र पठाएकी हुन्। राजनैतिक व्यक्तिको संलग्नता रहेको अपराध भएको कारणले तत्कालीन महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरेकोमा सर्वोच्च अदालतको आदेशपछि घटना घटेको एक दशकपछि मात्र मुद्दा चलाइएको थियो। तर अहिले आएर उच्च अदालतबाट अभियुक्तलाई सफाई दिने गरी अनपेक्षित फैसला भएको हुँदा सो फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गरी मुद्दाको उचित प्रतिरक्षा गर्न ध्यानाकर्षण गराउन चाहन्छु, उनले महान्यायाधिवक्तालाई लेखेको पत्रमा उल्लेख छ। यसपटक पूर्व मन्त्री मोहम्मद अफताब आलमलाई ज्यान मुद्दामा सफाई दिएकोमा सर्वत्र विरोध भइरहेको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका दुई न्यायाधीशले न्याय मारेको सर्वत्र चर्चा छ। रौतहट जिल्लामा इट्टाभट्टामा जिउँदो मान्छे जलाएको जघन्य हत्याको घटनालाई लिएर यो प्रश्न उठिरहेको छ। पहिलो संविधान सभाको 2064 चैत 28 गते हुने निर्वाचनको लागि मतदाता प्रभावित पार्न कांग्रेस उम्मेद्वार आलमले 2064 चैत 27 गते भारतबाट समेत मिस्त्री बोलाएर बम बनाउन लगाएका थिए। रौतहटको राजपुर स्थित कांग्रेस नेता एवं पूर्व मन्त्री स्वर्गीय शेख इद्रिसको घरमा साँझ 6 बजे बम बनाउने क्रममा विस्फोट भएको प्रहरी अनुसन्धानले देखाएको थियो। प्रहरी अनुसन्धानले घटनामा शेख इद्रिसका भतिजा मोहम्मद अफताब आलमकै मुख्य संलग्नता रहेको देखाएको थियो। विस्फोटमा सुरुअठाका 24 वर्षका पिन्टु भनिने त्रिलोक प्रताप सिंह र 22 वर्षका ओशी अख्तरको मृत्यु भएको थियो। दुईजना भारतीयको पनि घटनास्थलमै मृत्यु भएको दावी जाहेरीमा गरिएको थियो। बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा हालेर ज्यान लिएको घटनामा संवैधानिक अधिकारको न्यूमा मुद्दा नचलाउने निर्णय तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले गरेका थिए। राज्य संयन्त्र नै आलमको पक्षमा लागेर मुद्दा नचलाउने निर्णय गरिएको थियो। सो घटना दबाउन तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौला, नेपाल प्रहरीका तत्कालीन आइजीपी ओम विक्रम राणा, तत्कालीन क्षेत्रीय प्रहरी कार्यालय हेटौडाका प्रमुख डीआईजी किरण गौतम, जिल्ला प्रहरी कार्यालय रौतहटका तत्कालीन एसपी लक्ष्मण नेउपाने, सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय रौतहटका तत्कालीन प्रमुख रामकृष्ण लामा, जिल्ला प्रशासन कार्यालय रौतहटका तत्कालीन प्रमुख दुर्गा प्रसाद भण्डारीको समेत संलग्नता रहेको आरोप लाग्दै आएको छ। उनीहरूको निर्देशनमा आलमले बोरामा हालेका घाइतेलाई प्रहरीको स्कर्टिङमा इट्टाभट्टा लगेका थिए, जसमा सशस्त्र प्रहरीको गाडी प्रयोग भएको थियो। जाहेरवाला साक्षी र पीडितलाई फकाउने र धम्क्याउने काम आलमको तर्फबाट गरियो। जाहेरवाला र साक्षीहरूलाई आलम विरुद्ध मुख नखोल्न दबाब दिइयो। न्यायको लडाईँ लडिरहँदा मृतक ओशीकी आमा रुक्सानाको 2076 माघ 8मा दिनदहाडे गोली हानेर हत्या गरियो। उनको हत्यामा राज्य संयन्त्रले कुनै छानबिन नै गरेन। उच्च अदालतले सफाई दिएपछि अहिले केवल पिन्टुका बुबा श्रीनारायण न्यायको लडाईँमा छन्। सर्वोच्च अदालतबाट न्याय पाउने आशा अझै नमरेको उनी बताइरहेका छन्। आलम विरुद्ध अनुसन्धान तहकिकात लगायतको लागि सर्वोच्चबाट 3 पटक आदेश भएको थियो। 2069 जेठ 16मा न्यायाधीश सुशीला कार्की र भरत बहादुर कार्कीको इजलासबाट अनुसन्धान गर्न, 2076 असार 6मा न्यायाधीश अनिल सिन्हा र कुमार रेग्मीको इजलासबाट अविलम्ब अनुसन्धान गरी मुद्दा चलाउन पुनः आदेश र 2079 वैशाख 23मा न्यायाधीश सुषमा लता माथेमा र नहकुल सुवेदीको इजलासबाट आलमको पूर्वपक्षका लागि थुनाले निरन्तरता पाउने आदेश भएको थियो। मुख्य कुरो त सर्वोच्चको आदेशले मात्र अनुसन्धान सुरु भएको थियो। रौतहट जिल्ला अदालतका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले ज्यान मारेको ठहराई 2081 वैशाख 13मा आलम समेत गरी 4 जनालाई जन्मकैदको फैसला गरेको थियो। तर उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले बम विस्फोट गरेको भन्ने वारदात नै पुष्टि नभएको भन्दै 2082 जेठ 14मा सफाई दियो। राजनीतिक दबाव समेतको आधारमा सफाई दिएको भनी सर्वत्र आलोचना भइरहेको छ। बम विस्फोटमा घाइते भएका आफ्ना छोरा त्रिलोक प्रतापलाई बोरामा राखेर इट्टाभट्टामा पोलेर मारिएको दावी गर्दै आएका 84 वर्षीय श्रीनारायण सिंहले आरोपित आलम लगायतलाई सफाई दिने ती न्यायाधीशलाई कारबाहीको माग गर्दै न्याय परिषदमा उजुरी दिएका छन्। जिउँदै मान्छेलाई इट्टाभट्टामा जलाएको अभियोगमा जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएका कांग्रेस नेता आलमलाई सफाई दिने उच्च अदालतका दुई न्यायाधीशमाथि छानबिन सुरु भएको छ। छानबिन गर्न सर्वोच्चका न्यायाधीश विनोद शर्माको अध्यक्षतामा न्याय परिषदले समिति गठन गरेको छ। न्याय परिषदले दुवैलाई उच्च अदालत जनकपुरको वीरगञ्ज अस्थायी इजलासबाट सर्वोच्चमा हाजिर हुने गरी झिकाएको छ। आलमलाई सफाई दिने न्यायाधीश थारूमाथि अदालतभित्रै मोसो दलियो। अति भएकाले अन्याय सहन नसकेर यसो गरिएको मोसो दल्ने पक्षको भनाइ छ। अहिले आलम सफाई विवादमा कानून मन्त्री एवं न्याय परिषदका सदस्य अजय कुमार चौरसियामाथि पनि प्रश्न उठेको छ। आलमलाई सफाई दिने विवादास्पद फैसलामा संलग्न उच्च अदालत जनकपुरको वीरगञ्ज अस्थायी इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्ने न्याय परिषदको निर्णयमा कानून मन्त्री चौरसियाले असहमति जनाएका थिए। चौरसिया कांग्रेसकै नेता हुन् र उनी वीरगञ्जवासी हुन्। चौरसिया आलमलाई सफाई दिने न्यायाधीश थारूसँग नियमित सम्पर्कमा रहेको आरोप पनि छ। संसदको असार 5 गतेको बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त्यसतर्फ इङ्गित गर्दै कानून मन्त्री अजय चौरसियाले मुद्दाहरू प्रभावित गर्न न्यायाधीशहरूलाई फोन गर्ने गरेको आरोप लगाए। चौरसिया र न्यायाधीशहरूको कल डिटेल सार्वजनिक गर्न माग गरेका छन्। उनले आफूले हचुवामा नबोलेको र प्रमाणित नभए सांसद पद त्याग्ने चुनौती दिएका छन्। तर चौरसियाले भने आफू परिषद बैठकमै उपस्थित नभएको दावी गरिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले त 5 वर्ष अघि नै आलमलाई छुटाउन लागिरहेको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। 19 फागुन 2077मा रौतहटको गढीमाई नगरपालिका 6 धरमपुर सिंगारवनमा विष्णु पुराण महायज्ञको शुभारम्भ गर्दै उनले भनेका थिए, अफताब जेलमा हुनुहुन्छ, उहाँलाई छुटाउन म आफ्नो तर्फबाट लागिरहन्छु, एक दिन परिस्थिति बदलिन सक्छ, ढुक्क भएर बस्नुहोला। तर त्यसको चौतर्फी आलोचना भएपछि प्रेस नोट जारी गरेर आफूले त्यस्तो भन्न नखोजेको देउवाले प्रष्टीकरण दिएका थिए। कांग्रेस सहितको गठबन्धन सरकार रहेकै बेला अहिले आलमले सफाई पाउँदा राजनीतिक नेतृत्वको प्रभावमा फैसला आएको भन्दै प्रश्न उठिरहेको छ।